सबलाई जय मसीह। जोर से कहे हालेलुया, हालेलुया। जोर से कहे हालेलुया, हालेलुया। प्रभु नामको महिमा होस्। आजको दिन जो प्रभुले हामीलाई यो समय दिनुभएको छ, अनि विशेष गरी आज यो समय हाम्रो एउटा अर्डिनेसनको सेवाकाई छ। यो फायर कन्फरेन्सभित्र एउटा अभिषेक कार्यक्रमभित्र हामी पस्नेछौँ अनि प्रभु हाम्रो बिचमा हुनुहुन्छ र हामी देख्यौँ भुटानले आराधनामा उडाएको उडाएको छ। हालेलुया। के रे बहिनी तपाईँको नाम? एलिसिबा। बडा राम्रो सुन्दर आराधना। म बिहान एलिसिबाको आराधनामा म प्रार्थना गरिरहेको थिएँ, जब उसले आराधना सुरु गर्यो मलाई पनि जुरुक्कै उचाल्थ्यो। हालेलुया। म पनि जुरुक्कै उचालेँ अनि एकदमै खुसी लाग्यो। मिठो स्वर मात्रै होइन, एनोइन्टिङ, अभिषेकतामा गाउने। आमेन। प्रभुलाई धन्यवाद होस्। आजको यो अर्डिनेसन सेवकाईभित्र हाम्रो बिचमा तीन व्यक्तिको अर्डिनेसन हुनेछ, एक व्यक्ति सहयोगीको लागि प्रार्थना हुनेछ र म प्रभुलाई विशेष गरी धन्यवाद दिन्छु। भाइ गोविन्द हाम्रो बिचमा छ, गोविन्द पास्टर हुनुहुन्छ उहाँ, अनि उहाँको केही गीतलाई हामी सुन्नेछौँ अनि उहाँको गीतलाई हामी लिनेछौँ। तयार हुनुहुन्छ? र यो समय भाइ गोविन्दलाई म दिन चाहन्छु र उहाँको गीतलाई हामी सुन्नेछौँ।
हजुर सबैजनालाई जय मसीह की। मेरो नाम गोविन्द केर्केट्टा हो अनि फिलहाल मेरो एउटा गाना रिलिज भएको थियो नेपालीमा, तिमी बिना हेसु जिउनै सक्दिनँ, अनि यही गीत हामी सुन्नेछौँ यो समय। अलिक मलाई डर लाग्दैछ तपाईँहरूको माझमा गाउनुको लागि। यो नेपाली गाना मेरो फर्स्ट टाइम हो। मैले हिन्दी गाएको, सादरी गाएको, तर यो मेरो फर्स्ट टाइम हो नेपाली गाउँदैछु। भुल भयो भने सरी। हालेलुया। एक बार सबैजनाले बोलौँ हालेलुया। अझै जोडले हुन्छ होला। 1 2 3 स्टार्ट। हालेलुया। मेरो गला बसिरहेको छ हिजो सेवाकाई गर्दाले, तर पनि म कोसिस गर्छु राम्रो गाउनुको लागि। धन्यवाद यो समयको लागि हाम्रो पास्टर अप्पालाई, उहाँलाई दिनुभयो। यो समय हामी यो गीत सुन्नेछौँ ल। Thank you, thank you so much, thank you, thank you.
खुसी लाग्यो, मजा आयो, आनन्द। अझै बोलाउँ गोविन्दलाई? हजुर मै बोलाउनु छ। एउटा कर्मठ प्रभुको एउटा आराधक हो अनि प्रभुको महिमा यसको जीवनबाट जसकोमा जे छ उसले त्यही पस्केर बाँड्छ। आमेन। तपाईँकोमा थिएन नाच्नु भयो होइन, जे थियो त्यही देखायो नि त। उसकोमा गला थियो कला देखायो, तपाईँकोमा ज्यान थियो नाचेर देखायो। हालेलुया। प्रभुलाई महिमा होस्। र विशेष गरी हामी अर्डिनेसनको कार्यक्रममा जानुभन्दा अघि तपाईँलाई दुई चारवटा शब्द म केही कुरो बताउन चाहन्छु। आजको यो कार्यक्रम फायर कन्फरेन्सभित्र नै एउटा प्रोग्राम हामीले राख्यौँ अनि यो प्रोग्राम गर्नै पर्ने, हुनै पर्ने, किनभने जब मान्छे खेतमा आउँछ तब उसलाई के भन्छ, त्यसलाई के अरे खेताला भनिन्छ, खेतमा काम गर्नेलाई। हिजो अस्ति मात्रमा हामीले बडा मिठो कुरा सुन्दै थियौँ। एकजना मेरो साथी अमेरिकाबाट आएको थियो अनि उहाँले खास्टोको विषयमा प्रचार गर्नुहुँदै थियो अनि त्यो साह्रो घतमा जाने प्रचार उहाँले गर्नुभयो है दाजु, यस्तो मिठो उहाँले बोल्नुभयो। अनि उहाँले डेमो साइट, मतलब डेमो साथमा उहाँले त्यो प्रचार गर्नुभयो। भिखारीको एउटा खास्टो जसले फ्याँक्यो, तर एलियाको जो खास्टो जसले एलिसाले लिएको छ। खास्टो दुईटा, एउटा फ्याँक्नु एउटा लिनु भनेर। र हामीले पनि हाम्रो पुरानो स्वभावको खास्टो फ्याँक्यौँ अनि परमेश्वरले नयाँ खास्टो पहिराएर हामीलाई चलाएको छ। र बाइबलको वचनमा लेखेको छ, तिमीलाई शर्मिन्दाको वस्त्र हटाएर चाहिँ म तिमीलाई आदरको वस्त्र, धार्मिकको वस्त्र पहिराउनु छु भनेको छ। आमेन। धेरैपल्ट हामीमा चिन्ता फिक्रीको खास्टो बोकेको हुन्छौँ, समस्याको खास्टो बोकेको हुन्छौँ। परमेश्वरले भन्छ त्यो खास्टो फ्याँक। जब भिखारीले त्यो खास्टो फ्याँक्यो नि, उसले जब यीशुले सोध्यो तिमी के चाहन्छौ भन्ने बित्तिकै त्यो अन्ध भिखारीले के भनेछ भन्नुहोस् त? मैले त्यो शब्द कतिपल्ट पढेँ कि तर मैले त्यो शब्दलाई केलाउन सकेको थिइनँ। तर त्यो पास्टरले यति दामीको लागि उसले गुरु भनेर क्या, गुरु म हेर्न चाहन्छु भनेर, रब्बी म हेर्न चाहन्छु। रब्बी भनेको नै गुरु हो। गुरु म हेर्न चाहन्छु भनेको थियो कि गुरु चाहिँ त्यही मान्छेले भन्छ नि जो चाहिँ चेला हुन चाहन्छ। उसले पहिल्यै सोचेर क्या अब म चेला भएँ भनेर, अनि उसले गुरु भनिदिइहाल्यो। नत्र त उसले प्रभु भन्थ्यो होला नि त। प्रभु भन्ने त संसारमा थुप्रो छ नि त, तर उसले रब्बी शब्द लगायो, गुरु शब्द लगायो। गुरु म हेर्न चाहन्छु। आँखा खुलेको छैन, ऊ चेला बनिसकेको छ। उसलाई पक्का कन्फिडेन्स थियो अब म देख्न थाल्दैछु, अनि म देखिसकेपछि म प्रभुको पछि लाग्छु। जब उसलाई प्रभुले छुइदिनु भयो, प्रभुले पनि भन्नुभयो होइन म चाहन्छु तिमी देख्ने हौ। जब प्रभुले छुइदियो नि त्यो मान्छेले देख्न थाल्यो। जब देख्न थाल्यो त्यो मान्छेले यसरी भन्छ, मलाई तपाईँको पछि आउन दिनुहोस्। उसले पहिल्यै रब्बी भनेकोले गर्दाखेरि यीशुको पछि ऊ हिँड्न थाल्यो। त्यस कारणले गर्दाखेरि जसले प्रभुको सेवकाई गर्छ उसले रुपियाँ समस्या केही पनि हेर्दैन, उसले एउटै कुरो हेर्छ। अगाडिपट्टि उसको अगाडिपट्टि एउटै छ, जिजस छ। जिजस छोडेर उसको अगाडिपट्टि केही पनि छैन। न त उसले फ्यामिली देख्छ, त्यति बेला फ्यामिली ब्याकको कुरा हो, तर उसले एउटै कुरो देख्छ, जिजस। म जिजसको काम पुरा गर्न चाहन्छु। हालेलुया। यस्तो धेरै कुराहरू भयो हाम्रो जीवनमा पनि। हामी आफ्नो परिवार बिरामी हुँदाहुँदै पनि अर्काको परिवार सम्हाल्नु पुग्थ्यौँ। हामी अर्काको परिवारलाई प्रार्थना गर्न, सेवा दिन, हस्पिटल पुर्याउन, उसलाई सुसार गर्नलाई हामी पुग्थ्यौँ। किनभने हामीले रोजेको काम नै त्यही हो, प्रभुले बोलाएको काम नै त्यही थियो। त्यस कारणले गर्दा आज यो कुरा बताउन चाहन्छु, भाइ रोशन केरकेटा जो अलरेडी उहाँ एउटा पास्टर हुनुहुन्छ, उहाँको ठुलो मिनिस्ट्री छ। र भाइ रोशन केरकेटालाई म एकछिन आफ्नो स्थानमा खडा हुने म अनुरोध गर्न चाहन्छु। उहाँ रोशन सर, सबले रोशन सर भन्छ प्राय। उहाँको आफ्नै बाइबल स्कुल छन्, उहाँको आफ्नै चर्च छ, अनि उहाँको धेरै ब्रान्चेस चर्चहरू के भन्छ शाखा मण्डली, छोरी मण्डलीहरू छन्। उहाँले हजारौँ हजारौँ युवाहरूको बिचमा, युवतीहरूको बिचमा उहाँको ठुलो एउटा के अरे त्यो सेवा राइज एन्ड साइन भनेर, युथ राइज एन्ड साइन भनेर उसले एउटा सभा चलाउँछन् मालबजार यो ठुलो सिटीमा। त्यहाँ हजारौँ हजारौँ मान्छेको बिचमा उसले त्यहाँनिर शिक्षा, अहिले यो भेलीको यो के अरे यो डुवर्स भन्छ, यहाँदेखि आसामसम्मको युथहरूको बिचमा उसले काम गरिरहेको छ। भयङ्कर ठुलो उसको सेवाकाई छन्। अनि आत्मामा हाम्रो भाइ भए तापनि बेला बेला म पनि यसो गरेर हेर्छु उसलाई। र सेवाकाईमा माइटी रीतिले माथि पुगेका एउटा प्रभुको दास। अनि विगत वर्षमा प्रभुले मलाई बोल्नुभयो, यो छोरालाई तैँले अभिषेक गर। तर मैले प्रार्थना गर्दै गएँ, केमा गर्नु, केमा गर्नु? ऊ अलरेडी सेवाकाई गर्ने मान्छे हो, he is the already minister. तर मैले केमा उसलाई अभिषेक गर्नु? अब किन मैले अभिषेक गर्नुपर्ने? डुवर्समा थुप्रो पास्टरहरू छ त, अनगन्ती छ। कोही हो भन्दा जुनियर छ, कतिको लेभल जुनियर छ ऊभन्दा, कोही ऊभन्दा सिनियर छ, तर सबै चर्च चलाएर बसेको छ। तर प्रभुले मलाई बोल्नुभयो। जब बोले अनि अस्तिको दिन मात्र मैले यसलाई भने, प्रभुले मलाई तँलाई अभिषेक गर्नु भन्दैछ, तिमी तयारी हुनु। अनि उसले भन्यो, मैले भने तयारी हुनु, प्रार्थना गर्नु है, मलाई अभिषेक गर भन्दैछ। अनि लास्टमा ऊ यहाँ आयो, दादा म चाहिँ केमा अभिषेक हुनुपर्ने? He is the already pastor, he is already minister, केमा गर्ने? मैले भने त्यो चाहिँ एउटा एपोस्टल हो, त्यो चाहिँ जग बसाल्ने, त्यो एउटा फाउन्डेसन बसाल्ने एउटा व्यक्ति होस्, धेरै मान्छेलाई उत्साह दिने एउटा व्यक्ति होस्, धेरै मान्छेलाई त्यसले सुधार्ने व्यक्ति होस्। बुजुर्ग बुजुर्ग पास्टर पनि ऊ भएकोमा आउँछ प्रार्थना गर्न। मलाई गर्व लाग्छ, ऊ भएकोमा प्रार्थना गर्न आउँछ, उसको सल्लाहमा उनीहरू पनि सुध्रेर सेवकाई गर्दैछन्। अनि मैले भने त्यो चाहिँ एउटा प्रेरित जस्तो एउटा एपोस्टल होस्, त्यो चाहिँ एउटा तेरो मिनिस्ट्री चाहिँ एपोस्टल मिनिस्ट्री छ, प्रेरितको सेवकाई छ। पावलले यसरी भनेको छ, म यीशु ख्रिस्टमा प्रचारक हुँ, म यीशु ख्रिस्टमा शिक्षक हुँ, म यीशु ख्रिस्टमा प्रेरित हुँ भनेको छ। ऊ पास्टर होइन। पास्टर चाहिँ नि मण्डलीको ढोकामा बसेर भेडा मात्रै हेर्छ उसले, अरूलाई चिन्ता हुँदैन। जसले पास्टर हुनु खोज्छ नि, गोठालोले ब्याउँछ, बच्चा स्याहार्छ, हुर्काउँछ, बढाउँछ, चराउँछ, त्यो काम गर्छ पास्टरले। तर प्रेरितले चाहिँ जग बसाल्छ, फेरि विभिन्न ठाउँमा गएर जग बसाल्छ। उसको सेवकाई विभिन्न ठाउँमा पाल टाँगेको हुन्छ, उसको सेवकाई बढ्दै गएको हुन्छ। भाइ रोशन मभन्दा धेरै सानो, अब यो चाहिँ मैले भन्दा भन्दा भरे उसले भनेको ठिक छ, उसलाई मैले कसरी डोराउँदै लगेको थिएँ। आज उसले सेवकाई गरेको देख्दाखेरि, बृहत् प्रभुको काम बढेको देख्दाखेरि हामी Fill this place, Holy Spirit. Feel your mighty presence. तपाईको महिमाले घेर्दै लानुहोस् यस जग्गामा। Fill this place. Fill your fire, the Holy Spirit. तपाईले हामीलाई महान कामको निम्ति दिँदै गरेको एउटा खुसीको सेवाको लागि धन्यवाद भन्छौँ प्रभु। यो कार्य संसारको निम्ति बुझ्दै नसक्ने कुराहरू हुन्। स्वर्गले छुट्टाएको कुराहरू संसारको मानिसले बुझ्न नसक्ने कुराहरू हुन्। शारीरिक ज्ञान, शारीरिक बुद्धिले बुझ्न नसक्ने कुराहरू हुन्। यो सुपरनेचरल, यो अलौकिक, यो होली एउटा सभालाई हामी बुझ्न सक्दैनौँ। तपाईको उपस्थितिमा हामी कायल भइजान्छौँ। तपाईको उपस्थितिमा हामी मग्न भइजान्छौँ। यो सबै कुरामा तपाईको महिमाको कुरा हामी देख्न चाहन्छौँ। प्रभु हाम्रो बीचमा विराजमान हुनुहुन्छ। यसै कारणले गर्दाखेरि हामीमा त्यो खुसीको कुराहरू बगिरहेको हुन्छ। धन्यवाद प्रभु, यो आदरको लागि, यो अनरको लागि, यो सुपरनेचरल सुप्रिम होली एउटा कलिङको लागि हामी तपाईलाई thanks भन्छौँ। तपाईले आफ्नो स्वर्गको पवित्र त्यो स्वर्गदूतहरू जो प्रेरितहरूसँग थिए, प्रेरितहरूको सेवा दिन पत्रुसलाई जगाउने, पावलसँग झ्यालखानमा हुने, त्यो समयमा इजरायलमा, यरूशलेममा, यहुदियामा, सामरियामा तपाईको चेलाहरू जहाँ जहाँ गए त्यो त्यति बेला दिएको स्वर्गदूतहरू पठाउनुहोस् आज यस जग्गामा। प्रभु तपाईँले पठाउनुहोस् यस जग्गामा। हामी ती स्वर्गदूतहरूसँग मिलेर तपाईँ प्रभुको राज्यको काम गर्न चाहन्छौँ। प्रभु तपाईँ विराजमान हुनुहोस् हाम्रो बिचमा। तपाईँ विगत दिनदेखि हाम्रो बिचमा उपस्थिति थिए, त्यो तपाईँको उपस्थितिको लागि हामी धन्यवाद भन्छौँ। संसारले हामीलाई चिन्दैनन्, तर पवित्र परमेश्वर तपाईँ हामीलाई चिन्नुहुन्छ। धन्यवाद आजको यो सभा, यो कार्यक्रम, यो पवित्र सेवाको लागि, जो सेवाबाट चाहिँ हामी तपाईँको महिमा गर्न सक्दछौँ। यति बेला हामी तपाईँको राज्य, धार्मिकता, अभिषेकलाई हामी माग्छौँ। यति बेला हामी तपाईँको स्वर्गको त्यो धार्मिकताको कवाचहरू माग्छौँ। यति बेला तपाईँको धार्मिकताको सुनको प्रभा त्यो मुकुटहरू माग्छौँ। यति बेला डायमन्डले भरेका त्यो मुकुटहरू माग्छौँ। यति बेला तपाईँ परम प्रभु तपाईँको उपस्थितिमा, तपाईँको प्रभु दास अभिषेक जनको उपस्थितिमा हामी जुन काम गर्नु गइरहेको छौँ, परमेश्वर यो काम त स्वर्गको पवित्र काम हुन्। जुन कुरा हामी गर्न जान्छौँ पवित्रतामा, धार्मिकतामा, प्रभु यो विधि होइन, यो धार्मिक, यो एउटा संसारिक नियम होइन, तर यो प्रभु स्वर्गले राखेको एउटा समय र स्वर्गले बोलाएको ठिक अवधिको कामको एउटा पवित्र एउटा अभिषेकको कुराहरू हुन्। हामी धन्यवाद भन्छौँ। तपाईमा हामी यो कुरालाई समर्पण गर्छौँ। अनि तपाईँले आफ्नो महिमाको काम हाम्रो बिचमा गर्नुहोस्। हरेकलाई तपाईँले छुनुहोस्, हरेकमाथि तपाईँको पवित्र हात राखिदिनुहोस्। आजको यो सभामा तपाईँले गर्नुपर्ने कुराहरूद्वारा हामी महिमित हुन सकौँ। यदि हामी पनि बरालेको छौँ भने तपाईँले प्रभु हामीलाई समेट्नुहोस्। हामी पनि संसारको जिद्दी कुरामा जाँदैछौँ भने हामीलाई पनि तपाईँले डोर्याउनुहोस् तपाईँको राज्यभित्र। हामी लथालिङ्गे छौँ भने हामीलाई सम्हाल्नुहोस् प्रभु। तपाईँको अघि हामी कुरामा झुक्न चाहन्छौँ। सबै महिमा आदर इज्जत तपाईँलाई येशूको नाउँमा, आमेन। अनि विशेष गरी यो अभिषेकमा पास्टर हाम्रो रेभरेन्ड अमर सिलाल हुनुहुन्छ, जो एउटा प्रभुले माइटी रीतिले चलाएको, मैले अस्तिदेखि भन्थेँ, जसको जोत खन र बिउ छराइमा आज हामी यहाँ छौँ। अनि उहाँ एउटा सोझो मात्रै नभएर सत्य एउटा पास्टर हुनुहुन्छ। उहाँमा छलछाम भन्ने कुरा छैन। अनि उहाँले संसारको नराम्रो कुरो सुन्नु पनि सक्दैन, अनि कसैको कुरा पनि गर्दैन। उहाँ सिधो विचार भएको मान्छे र उहाँ आफै पनि डक्टरेट हुनुहुन्छ, उहाँले अध्ययन गरिसकेको। अनि त्यो बिचमा यो खुसीको अवसरमा पास्टर दिपेन हाम्रो बिचमा हुनुहुन्छ, हाम्रो पास्टर विजय हाम्रो बिचमा हुनुहुन्छ, हाम्रो को टिमहरू जो चाहिँ हामी आफ्नो आफ्नै चर्च छ, तर हामी को टिम हाम्रो एउटा सेवा आउँदाखेरि हामी जम्मा हुन्छौँ। हाम्रो बिचमा रेभरेन्ड राजेन तामाङ हुनुहुन्छ चिराङ भुटानबाट, उहाँ एउटा वरिष्ठ पास्टर हुनुहुन्छ। र साथै डाक्टर हाम्रो एल्डर हुनुहुन्छ, डाक्टर काउन्सिलर हुनुहुन्छ मिनिस्ट्रीको। उहाँ सिलगढीमा आफ्नो जग्गामा सेवा गरेर पनि हामी मिनिस्ट्रीभित्र उहाँ एउटा काउन्सिलर, एउटा सल्लाहकार। हामी रोशन भाइसँग परिचित, चित परिचित भएका, उसको परिवारसँग हामी यहाँ जति पनि छौँ सबैजना हामी चित परिचित भएका। र साथै साम्चीबाट हाम्रो एल्डर के अरे सामेल हुनुहुन्छ र यहाँहरू पास्टर बाबुहरू हुनुहुन्छन् र चित परिचित भएका व्यक्तिहरू भुटान र नेपाल र इन्डियाको बिचमा एउटा सभा, यो एउटा पवित्र सभा हुन गइरहेको छन्। अनि भाइ रोशनले जुन चाहिँ काम गर्दै थियो त्यो काम देखेर नै स्वर्गले उसलाई यो एपोइन्टमेन्ट दिँदैछन्, होइन? यो कलिङमा उसलाई बोलाएको। अनि मैले भने त्यो चाहिँ पास्टर होइन होइन, अनि हाँस्छ, होइन जस्तो लाग्छ मलाई पनि, किनभने उसको पास्टरको विचार भन्दाखेरि पनि उसको प्रेरित विचार हुन्छ। उसले भिजन यति साह्रो क्रिएट, प्रभुले यति साह्रो भिजन दिन्छ अनि त्यो भिजनलाई फुलफिल गरिरहेको छ। अहिले उसको एउटा मिनिस्ट्री एउटा सुरु गरिरहेको छ उसले, नेसन प्रेयर भनेर, प्रे फर इन्डिया भनेर। अब कमिङ सके डेजमा सके शिलङ होला, यो शनिबार उसको शिलङमा छ, ठुलो शिलङभित्रमा, मेघालयको संसारभित्र, मेघालयभित्र नर्थ इस्टको मेघालय शिलङमा उसको ठुलो एउटा सभा छ। फास्टिङ प्रेयर त्यहाँ दिँदैछन्, सारा इन्डियाभरि उसले मिनिस्ट्री गर्दै जाने। अनि यसको लागि म एकदमै खुसी छु। टाइम टु टाइम हामी उसको लागि भेटघाट हुन्छौँ। अनि उहाँको मिसेस, उहाँको अर्धाङ्गिनी बहिनी सुनामाइट केर्केटा, उहाँ एउटा संसारमा पनि उहाँ एउटा सिद्ध एउटा छोरी, माइली छोरी है, माइली छोरी हो, माइली, उसको परिवारमा ऊ माइली छोरी भाइ रोशनसँग जब विवाह भए तब ऊ पनि सेवकाईमा छ। ठाउँ ठाउँमा आमाहरूको बिचमा, हजारौँ आमाको बिचमा बोल्नु जान्छ। हिन्दीबाट सद्री नेपाली, नेपाली त रोशनभन्दा दामी बोल्छ। रोशनलाई त उसले सिकायो, पहिला मैले सिकाएँ, अहिले उसको बुढीले सिकाउँदैछ उसलाई, होइन? अनि त्यो त भर्खर पढ्दैछ एबिसिडी हो के अरे अ आ क ख जस्तै। र सुनामाइट केर्केट्टा पनि एउटा माइटी रीतिले प्रभुले चलाइरहेको छन्। अन्त मैले भने ऊ चाहिँ एउटा स्पिकर पास्टर हो, मानिसहरूलाई सेवा दिने, मान्छेको कुरा बुझिदिने। अनि उसलाई एउटा पास्टरमा हामी अभिषेक गर्दैछौँ। उसको आफ्नै चर्च छ, बुढाले सम्हाल्दै गरेको चर्च उहाँले पनि हेर्नुहुन्छ। उनीहरूको ठुलो जिम्मा छ। सुन्नुहोस्, त्यो जिम्मालाई चलाउनु लागि नि मेरो घरमा, मेरो घरलाई चलाउनु लागि अहिले मेरो श्रीमती छ। म घर चलाउँदैन, मेरो श्रीमती चलाउँछ।
मेरो श्रीमतीको बात नसके हुनसक्छ मेरो बुहारी आउला कुनै पनि। घर बाउले चलाउनु, घर आमाले चलाउनु पर्छ, तब त्यो घर राम्रो हुन्छ। बाउले चलाएको घर त कतिचोटि त बिग्रिन्छ नि हौ, आफ्नो खुसी गर्छ, आमाले चलाउनु पर्छ। कतिवटा कुरा आमाको आँखा हुन्छ। होम मिनिस्टर भनेको नै घरको बुढी हो नि त, होइन? Home minister. र त्यस कारणले गर्दाखेरि सँगसँगै अहिले सेवकाई छ सुनामाई केर्केटा पनि, उहाँलाई पास्टरमा हामी अभिषेक गर्छौँ। र यो दुईजना उनीहरूको Hope in Christ Jesus Ministry उसको सेवकाईको नाम हो। अनि त्यस अन्तरालमा हामी फादर हाउस, पिताको घर सेवा केन्द्रबाट हामीसँग बच्चैदेखि जोडेको कारण उसको सेवा देखेर परमेश्वरले आजको दिन ठहराउनु भयो। अनि मैले लोकल पास्टर धेरैलाई बोलाएको थिएँ, तर उनीहरू सबै आज बिजी रहेछ होलीको कारणले। कसैको मिटिङ रहेछ, कसैको के, कसैको के, थुप्रो उनीहरूको आफ्नो आफ्नो मिटिङ भएकोले गर्दा मैले भने अभिषेक चाहिन्छ मलाई माथिबाट। अनि मेरो जग्गामा अलरेडी इन्टरनेसनल मान्छे छ, नेपाल र भुटान बसिरहेको छ यहाँनिर, होइन? र हामी भुटान नेपाल मिलेर इन्डियाको एकजना प्रभुको दासमाथि प्रभुको अभिषेक आएको हामी देख्नेछौँ। आमेन। र यो दुईजनालाई अभिषेक हामी गर्नेछौँ। उसको आफ्नो मिनिस्ट्री छ। यो गरिसकेपछि उसको ठुलो जिम्मा छ प्रभुको काममा। र साथै हाम्रो चर्च मिनिस्ट्रीबाट ब्रान्च चर्च, हाम्रो यो पल्लोपट्टि एउटा खोला छ, खोला पल्लोपट्टि एउटा ठुलो गाउँ छ, त्यो गाउँमा अहिले सेवकाई गरेर धेरै मण्डली बनाइरहेका हाम्रो भाइ सन्दीप छ, बुहारी छन्। अनि उनीहरूलाई पनि योपालि हामी अभिषेक गरेर छुट्याइदिने र उनीहरूले त्यहाँनिर सेवकाई गर्ने, उनीहरूको आफ्नै चर्च छ। अनि त्यहाँनिर हाम्रो चर्चको नाम हो पिताको घर सेवा केन्द्र, हाम्रो फादर हाउस मिनिस्ट्री हो यो। अनि यो सेवा केन्द्रबाट चाहिँ हामी उनीहरूलाई पनि फादर हाउस त्यहाँनिर तयारी होस् भनेर हामी तयारी गर्दैछौँ। र यो अवसरमा हामी यस बेला अभिषेकको कार्यक्रममा जानेछौँ। र अभिषेक भन्ने कुरो चाहिँ यस्तो चिज हो कि मैले हिजो पनि भन्दै थिएँ, विश्वासी चाहिँ विश्वासबाट बाँचिनेछ, अभिषेक जन अभिषेकबाट नै बाँचिनेछ। अनि मैले बताउँदै थिएँ रोशन भाइलाई, कोही बेला यस्तो खालको होरी चल्छ नि हाम्रो जिन्दगीमा, अभिषेक जनको जिन्दगीमा यस्तो होरी चल्छ। त्यो होरी चल्दाखेरि नि हाम्रो प्रार्थना पनि काम लाग्दैन, प्रार्थना पनि नपुगेको क्या, हाम्रो उपवास पनि काम लाग्दैन त्यति बेला, उपवास पनि व्यर्थमा हुन्छ, भोकै बसे जस्तै हुन्छ। कति फास्टिङ बस्दाखेरि नि त्यो काम मिलेर गएको हुँदैन। जनसमूहले प्रार्थना गर्दाखेरि पनि हुँदैन हौ त्यति बेला, अभिषेक जनले आएर प्रार्थना गर्दा पनि हुँदैन त्यति बेला, त्यो कामलाई छुनै सक्दैन। मैले मेरो जिन्दगीमा याद गरेको, तर मलाई जुन चाहिँ अभिषेक गरिएको छ नि, त्यो अभिषेकले नै मलाई चाहिँ स्वात्तै लुकाइदिँदो रहेछ, मलाई खोज्दा पनि भेट्दैन त्यति बेला। समस्या शत्रुले ल्याएको हुन्छ। अनि जुन अभिषेक मलाई गरेको छ नि, त्यो अभिषेकले नै मलाई चाहिँ स्वात्तै छोपी पठाउँछ, ढाकिदिन्छ। मलाई शत्रुबाट, अन्धकारबाट उहाँले मलाई बचाउनुहुन्छ। बाइबलले लेखेको छ नि, के रे, उहाँले मेरो पाइलाहरूलाई चिप्लन दिनुहुन्न। हामीलाई कहिले चिप्लन दिँदैन क्या, कहिले चिप्लन दिँदैन। विश्वासी जन विश्वासले बाँचेको हुन्छ, विश्वासमै उसलाई लुकाइदिन्छ भने अभिषेक जन चाहिँ अभिषेकमा लुकाइदिन्छ। प्रभुको दासहरू याद गर्नु, तपाईँलाई जुन चाहिँ अभिषेक गरेको छ नि, त्यो समस्या र ठुलो विपत्ति पर्दाखेरि नि कुनै कुराले बचाउन सक्दैन, तर तपाईँलाई दिएको अभिषेकले नै त्यति बेला चाहिँ लुकाउँछ तपाईँलाई। अभिषेक चाहिँ त्यो चिज हो, धेरैपल्ट अभिषेक त्यो चिज हो। मलाई मनपर्छ साधु सुन्दर सिंहको टिब्बतको भेलीमा जाँदाखेरि प्रचार गर्दै जाँदा ऊ थाकेर हत्तु भएको थिए। उसको टेस्टिमनी मैले पढ्दै थिएँ। अनि ऊ चाहिँ त्यो एउटा चट्टानको कुनामा, पहाडको कुनामा गएर सुतेछ, एउटा गुफा जस्तो रहेछ, त्यो गुफामा गएर सुतेछ, थाकेर सुतेको छ। बिहान 3 बजी साधु सुन्दर सिंह उठ्यो प्रार्थनाको लागि। राति चिसो ठाउँमा त तातो भइरहेको थियो बिहान त क्या। अनि केले तातो भयो भन्दा त नि अत्रो मोटो ब्ल्याङ्केट ओढाइरहेको छ उसलाई त। अब त्यो कोही छैन मान्छे, गाउँघर कोही पनि छैन, उसलाई त ब्ल्याङ्केट ओढाएको रहेछ। अनि आँखा खोलेर हेरेछ क्या, बिस्तारै हेरेर त ब्ल्याङ्केट देखेछ, राम्रो गरेर हेरेर त आमा जुङ्गा देखेछ उसले। भरे राम्रो हेरेर त नि यत्रो बडो सिंहले त नि उसलाई त अँगाला मारेर सुतिरहेको छ अरे। अनि उसले मनमा सोचे रे, प्रभु म त आज त सिंहको मुखमा परे त। अनि भित्र आत्माले भने रे, तँ उठ, निस्केर जा, त्यसलाई म सुत्नु दिन्छु भनेर गयो अरे। कहाँ पुग्दा नि सिंहको निन्द्रा नगएको नि त। सिंह त घुरिरहेको थियो अरे क्या, सिंह त घुर्सिङ भएछ, पुरा घुर्दै रहेछ सिंह त। प्रभुदास गइसके। प्रिय, बेला बेला हामीलाई ओढ्ने ओछ्याउने नि हाम्रो अभिषेकले ल्याउँछ क्या। आमेन। अभिषेकले हामीलाई ओढ्ने ओछ्याउने ल्याउँछ है। अनि यो अभिषेकलाई चाहिँ कहिले पनि हेला गर्नु हुँदैन। म सबलाई त्याग्नु सक्छु, तर मेरो अभिषेकलाई म त्याग्दिनँ कहिले पनि। म भित्र भएको अभिषेक म कहिले पनि त्याग्दिनँ। त्यो अभिषेकलाई चाहिँ म अलग्गैसँगले म राख्छु। यस कारणले गर्दा यो समय ढिलो नगरिकन हामी प्रार्थनामा जान्छौँ। प्रार्थना बादमा पास्टर बाबुले केही वचन दिन्छ। दिन हाम्रै हो, भात पाक्दैछ, भोक लाग्यो कि खाएर गर्ने? ल हामी अभिषेक कार्यक्रममा जान्छौँ। भाइ रोशन केरकेट्टा र पास्टर के अरे सुनामाइट केरकेट्टालाई म अगाडिपट्टि बोलाउन चाहन्छु। अमर शिलालज्यूलाई म अघि बोलाउन चाहन्छु, पास्टर बाबुलाई अघि बोलाउन चाहन्छु। साथै प्रभु दासहरू अघि आइदिनु। पास्टर राजेन। अनि यति बेला अभिषेक हुँदाखेरि तपाईँलाई थाहा छ के गर्नुपर्छ तपाईँहरू?
मलाई केहीको खाँचो छैन।
सुरक्षा तेरे सेवा के लिए ये अभिषेक तेल बोलते सारे दासों मिलकर आज से प्रभु तेरे सेवा के लिए अलग करते हैं। और प्रभु मैं धन्यवाद देता हूँ रोमी 8 के 1-2 के अनुसार और प्रभु 15:14 से लेकर 18 के अनुसार हर एक दुख सुख में यीशु को साथ होकर तेरे सेवा करने के लिए और this anointing of the Holy Spirit power और कोई भी शक्ति उसको रोक नहीं सकता तेरे सेवा के लिए। इन दोनों एक मन एक आत्मा होकर हर दुख कष्ट परेशानी में प्रभु जी तेरे जयवंत अधिकार प्रभु शक्ति सामर्थ्य देकर इस सेवाकाई में और प्रभु जो तूने दिया है विश्वास योग्य होकर प्रभु तेरे सेवाकाई करने के लिए जो फाइव फोल्ड मिनिस्ट्री में जो मिनिस्ट्री इनको दिया है पूरा होने के लिए प्रभु तेरा अभिषेक है। हम सब मिलकर धन्यवाद देते हैं। आज से तेरे लिए अलग करते हैं इन दोनों दासों और दासी को और तेरे चरण में अनुग्रह को सिंहासन में। और प्रभु जी इब्रानी 4:16 के अनुसार जो घटती कमी है ये अभिषेक को तेल मध्य तेरे दासों को सारे को हाथ रखते हुए ये अपना हाथ नहीं लेकिन यीशु को सामर्थ्य हाथ, यीशु को सामर्थ्य और प्रभु अधिकार, यीशु को सामर्थ्य प्रेम, यीशु को सामर्थ्य वचन को प्रकाशन अधिकार और तेरे सेवा करने का आत्मिक बल और सामर्थ्य में और प्रभु रिलीज करते हैं। और यही प्रभु सदा बने रहे, जैसे पौलुस ने तिमोथी को बोला दूसरा तिमोथी 1:6 और 7 के अनुसार तूने जय चमकीला जयवंत प्रभु बर्निङ फ्लेम के अनुसार प्रभु एफिसी 3 अध्याय का 1 से लेकर 21 का जय का अधिकार सदा बने रहे यीशु को नाम।
पिता, हामी धन्यवाद भन्छौँ, तपाईँको दास अभिषेक भएको छ प्रेरितमा। आजदेखि ऊ चाहिँ निश्चय नै एउटा प्रेरित सेवकाईमा पाइरहेको छ। बितेको दिनदेखि उसले जुन सेवकाई गरिरहेको छ त्यो सेवा चाहिँ एउटा प्रेरित सेवकाईमा बगिरहेको थियो। तर आज तपाईँले प्रभु यो तेल मोलेर उसको शिरमा तेल खनाउ प्रेरित भनेर तपाईँको वचन आधारित उसको शिरमा तपाईँको अभिषेक जन मण्डली विश्वासीको बीचमा स्वर्गीय मुनि पृथ्वीमाथि यो रोशन केरकट्टा जो भाइ हुनुहुन्छ प्रभु, आजदेखि तपाईँ परमेश्वरले प्रेरितको सेवकाईमा बोलाउनु भएको लागि यो तेल खनाइकन प्रभु यीशु मसीहको नाममा प्रेरितको ढोकाभित्र प्रेरितको अफिसमा राख्छौँ र उसको जीवनबाट बल्दो शक्तिशाली काम, अगमबानी, छुटकारा, चङ्गाई, प्रचारको काममा, मण्डली स्थापित गर्ने काममा, संसार जित्ने काममा तपाईँ परमप्रभुले अभिषेक गर्नुहोस्। राजा बादशाहलाई पनि हल्लाउन सक्ने त्यो अभिषेकमा तपाईँले अभिषेक गर्नुहोस्। हामी प्रार्थना गर्दछौँ, यो छोरीलाई पास्टरमा अभिषेक गरेको छौँ। प्रभु आज ऊ चाहिँ एउटा प्रभु आज छोरीहरूको बिचमा एउटा प्रभु पास्टर भएर खडा भएको छ। पिता, पुत्र, पवित्र आत्मा नाममा ती पास्टर अभिषेकताको घोषणा गरेको छ। मण्डली बढ्नमा, मण्डलीलाई स्वस्थ राख्नुमा, मण्डलीलाई प्रभु हष्टपुष्ट बनाउन, धेरै प्रभु आमाहरूको बिचमा प्रचार गर्न, सुसमाचार काममा तपाईँ परमप्रभुको राज्यको अभिषेक बढाउनको लागि तपाईँले प्रभु आफ्नो छोरीलाई शक्तिशाली पवित्र हात दिनुहोस्, पवित्र हात दिनुहोस्, शक्तिशाली पवित्र हात दिनुहोस्, शक्तिशाली पवित्र हात दिनुहोस्, शक्तिशाली पवित्र हात दिनुहोस्, शक्तिशाली पवित्र हात दिनुहोस्। तपाईँको वचनमा लेखिएको छ, म तिमीहरूलाई मेरो दाहिने हातले समात्नेछु अनि म तिमीलाई चलाउनेछु। धन्यवाद प्रभु, आजदेखि यो छोरी पास्टरमा अभिषेक भएको छ, यो छोरा प्रेरितमा अभिषेक भएको छ। यी दुई दम्पति तपाईँको राज्यको खेतमा प्रभु बोलाएको कारण प्रेरित अपुस्तल भनेर गोठालो पास्टर भनेर घोषणा गर्दैछौँ पिता, पुत्र, पवित्र आत्माको नाममा। धन्यवाद प्रभु, तपाईँको माथिबाटको आगो अभिषेक शक्तिको लागि आशीर्वाद गर्नुहोस् येशू मसीहको नाममा, आमेन। उठौँ। एकछिन। खै त्यो फादर, तौला दिन। प्रभुमा अपुस्टल, आजदेखि अपुस्टल। प्रभुमा पास्टर, ख्रीष्ट येशूमा पास्टर, पास्टर, पास्टर।
येशूको नाममा।
अभिषेक और आशीष करता हूँ। ये अभिषेक प्रभु जी इन दोनों में तेरे हाथ रख कर दिया था तेरे सेवा के लिए, ऐसे मेरे छत में लेकर और तूने प्रभु जी पौलुस और बेंजामिन को प्रभु जी और प्रभु जी तूने अलग किया था बरनबास को प्रभु जी तेरे सेवा के लिए, और तूने बोला और तूने प्रभु जी वो काम कलीसिया में किया जो नबियों के द्वारा बोलने के कारण, और उन्होंने प्रभु जो सेवा के लिए प्रभु जी सौंप दिया और वो पूरा किया है। और प्रभु जी आज हम जानते हैं कि उनको सेवा में कितना प्रोसिक्यूशन, सतावट, समस्या और प्रभु जी आज आया था और आज भी ऐसे ही होते हैं। ऑर्डिनेशन करना आसान होती है, ऑर्डिनेशन के बाद सेवा करना आसान नहीं। और लेकिन यही शक्ति और सामर्थ्य विनती परमेश्वर मैं प्रभु तेरे वचन एफिसियों 3 अध्याय के 1 से लेकर 21 के अनुसार प्रभु समर्पणता को अभिषेक, फेथफुलनेस का अभिषेक और प्रभु जी आज विश्वास योग्यता को अभिषेक, वचन अनुसार जो तूने आज्ञा दिया उसे में चलकर काम करने का अभिषेक, सत्य के विरुद्ध में कुछ नहीं करने का अभिषेक, और दोनों मिलकर और जो तेरे एक शिक्षा देने का सेवकाई और प्रभु एक चलने का सेवकाई और तूने प्रभु जैसे और प्रभु उसको तूने प्रभु जी कहा और प्रभु जी तू प्रभु उसको भटक गए थे और प्रभु तूने बुलाकर उसको कहा और प्रभु तू मुझे प्यार करता है, प्रभु तू जानता है मुझे प्यार, तुझे प्यार करता हूँ और मेरे मेमना को देखभाल कर। और फिर दूसरा बार तूने कहा क्या तुझे मुझे प्रेम करता है? हाँ तू जानता ही है मैं तुझे प्रेम करता हूँ। और तूने बोला मेरे भेड़ को देखभाल चरा चरवा चरा। और उसके तीसरे बार तूने बोला हे यहूदी को पुत्र पतरस तू मुझे प्यार करता है। और प्रभु तूने कहा, पतरस ने कहा हे प्रभु तू तो जानता है मैं तुझे प्रेम करता हूँ, अपने भेड़ों को देखभाल कर। और यही अभिषेक प्रभु तेरे वचन को बोलते हुए और प्रभु धन्यवाद देते हुए और तेरे चरण में और प्रभु जी इनको अभिषेक करते हैं। और प्रभु यही वचन के अनुसार या प्रभु नीति प्रेरित 4 को 29, 30, 31 के अनुसार अभिषेक करते हुए तेरे वचन को नियंत्रण प्रभुता शक्ति सुरक्षा, विश्वास योग्यता, तेरे लहू को नियंत्रण प्रभुता शक्ति सुरक्षा, पवित्र आत्मा को नियंत्रण प्रभुता शक्ति सुरक्षा और प्रभु तेरे लीडरशिप क्वालिटी को नियन्त्रण प्रभुता शक्ति सुरक्षा और प्रभु दोस्रा कुरिन्थी 9 13 को 12 को 9, 10, 11, 12 को और प्रभु नियंत्रण प्रभुता शक्ति सुरक्षा। और प्रभु धन्यवाद देते यही अभिषेक और प्रभु पहले यूहन्ना 2 की 20 और 27 के अभिषेक प्रभु इन दोनों को ऊपर जीवन में तेरे सेवकाई करने के लिए हर दुख सुख में हर परिस्थिति में मनुष्य में भरोसा करने वाला शर्मिंदा होते हैं, तेरे में भरोसा करके सेवा करने वाले लोग कभी शर्मिंदा नहीं होते हैं। हर दुख कष्ट आता है, परेशानी आता है, धार्मिक जन को तू सभी अवस्था में से छुड़ाता है और तेरे और ताकने वाला को सकल कभी नहीं और प्रभु जी अंधेरा नहीं होगा सदा। और जो प्रभु जी उजाला ही रहेगा और धार्मिक जन कभी भूखा प्यासा नहीं रहेगा, तू तृप्त करता है। ऐसा ही इनको सेवकाई में जो भी परिस्थिति आगे होगा वे सबको ऊपर जय देने वाला प्रभु आज यही याद और प्रभु शक्ति और सामर्थ्य और प्रभु जी तेरे वचन में देखते हुए जैसे मूसा को कहा, बड़े दुख में मूसा पड़ा था कि तू प्रभु मेरा हाथ छोटा नहीं कि मैं बचा नहीं सकता, अब तू देखेगा कि मैं तेरे में जो वचन भेजा पूरा करूंगा कि नहीं करूंगा। आज प्रभु जी इन दोनों में ये वचन को अनुसार यही लीडरशिप क्वालिटी में और ये तेरा एक चरवा का उदाहरण होकर इस प्रतिज्ञा का वचन अनुसार सदा अभिषेक में बनते और बढ़ते जाएं। जैसे तिमोथी को पौलुस ने कहा, जैसे हाथ रख कर तेरा अभिषेक है तो इसको जल के मशाल बना। और क्योंकि परमेश्वर ने हमें डर की आत्मा नहीं, भय की आत्मा नहीं, शक्ति, प्रेम और संयमता की आत्मा दिया। ये अभिषेक, अनुग्रह, आशीष इनके द्वारा कलीसिया और राज्य का में बढ़ते जाने के लिए ये प्रभु जी तेरे अनुग्रह के सिंहासन में और योग्य और ग्रहण योग्य और प्रभु तेरे प्रभु जी समर्पणता को एक योग्य आशीष में मात्र नहीं, तेरे अधिकार, शक्ति, सामर्थ्य और सुरक्षा में बने रहे। यीशु मसीह के नाम में आमीन।
अर्को के सन्दीप होइन, पास्टर सन्दीप प्रभुले आशिष दियोस्। सोएबी सेरिका प्रभुले आशिष। आजको दिनमा प्रभुले आफ्नो मान्छेलाई राज्यमा खडा गरेको छ। आमेन। अपोस्टलमा हाम्रो समाजभित्र पनि परमेश्वरले प्रेरितहरू तयारी गरेको छ। धेरै मान्छेले प्रेरित चाहिँ नि बुढोहरूलाई राख्छ क्या। बिचरा बुढो हिँड्नै त सक्दैन, उसलाई प्रेरित गरेर के गर्नु, देखेर सपना दर्शन देख्ने मात्रै। यीशु 33 वर्षको थियो भने 30 वर्ष, 33 वर्ष, 30 32 वर्षको सेवाकाई गरेको यीशुले। 30मा त बप्तिस्मा लिएको, 31-32 वर्षदेखि सेवाकाई सुरु गर्यो। 31 वर्ष, 30 वर्षदेखि उसले बप्तिस्मा लिएर सेवाकाई सुरु गर्दाखेरि 32 वर्ष प्रचार गर्दाखेरि उसले प्रेरित छाडेको थियो। प्रेरित छाड्दाखेरि यीशुसँग बुढो बुढो थियो, यङ थियो। पास्टर भनेको गोठालो, प्रेरित भनेको जग, जगमाथि मण्डली स्थापित भएको छ। भाइ सन्दीपले हाम्रो शाखा मण्डली चलाउँदै गरेको कारण सेवा दिइरहेको देख्यो। मण्डलीको बिचमा उसले दिलो ज्यान दिएर सेवाकाई गरेको। भाइ रोशन, उसको जीवनमा परमेश्वरले प्रेरितको सेवाकाईमा प्रचारकको निम्ति बोलाएको, शिक्षाको निम्ति शिक्षक भनेर बोलाएको, प्रेरितको निम्ति जग बसाल्नलाई बोलाएको कारणले गर्दाखेरि उसलाई हामीले अभिषेक गर्यौँ। उसको श्रीमती बकैदा भन्छ। बकैदा भनेको चाहिँ अलिकति अलिकति टेढेमेढे नभएको क्या, करेक्ट। ऊ चाहिँ एउटा स्पिकर पास्टर, आमाहरूको बिचमा सुधारको वचन मजाले बोल्छ, दामी दामी वचनले बोल्छ। र परमेश्वरलाई धन्यवाद होस्।
नेपालीमै बोल्छु। सबै कुराको लागि महान परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। आज यो एपोस्टल कलिङमा एउटा अर्डिनेसन गर्नका लागि म विशेष गरी प्रभुलाई धन्यवाद सँगै र प्रभुसँगै हिँडेको मेरो स्पिरिचुअल लिडर र स्पिरिचुअल फादर हुनुहुन्छ पास्टर सोनम लामाज्यू, उहाँलाई पनि धेरै धेरै धन्यवाद टक्राउँदैछु। धेरै धेरै धन्यवाद। उहाँले यो एउटा युनिक कलिङको लागि जब प्रभुले उहाँलाई बताउनु भयो र उहाँले मलाई आएर सेयर गर्नुभयो, एकपल्ट होइन, यो लगभग एक वर्ष भइसक्यो यो सेयर गरेको कन्टिन्यू। अन्त मैले भन्दै थिएँ प्रार्थना गरौँ दाजु, समय प्रभुले दिनुहुन्छ र आजको यो समय उहाँले चुन्नुभयो, तर पनि हामी प्रार्थनामा थियौँ। अन्त फेरि प्रार्थना गर्नुको बादमा फेरि मेरो मिसेससित हामी कुरा गऱ्यौँ, प्रार्थना गऱ्यौँ र प्रभुले हामीलाई यो कुराको लागि फेरि एउटा अनुमति दिनुभयो र मैले उहाँलाई भने ओके हामी रेडी छौँ एपोस्टल अर्डिनेसनको लागि र पास्टर अर्डिनेसनको लागि। यो कुरा हेर्नु जाँदा हेर्दै हेर्दै आज भइसक्यो र उहाँलाई र उहाँको बाहुलीबाट अर्डिनेसन हुँदा र साथै हाम्रो रेभरेन्ड पास्टर अमर सिलालजी हुनुहुन्छ, उहाँ सायद कसो चिन्नुहुन्छ कि हुँदैन, म पनि उहाँ अनुहारलाई देखेर चिन्दिनँ, तर हाम्रो बहुत पहिलादेखि एउटा घनिष्ठ रिस्ता छ। मेरो बाबा चाहिँ पास्टर हुनुहुन्छ र धेरै पहिलादेखि उहाँहरूको एउटा रिस्ता र एउटा पारिवारिक सम्बन्ध र सेवकाईको सम्बन्ध हुनुहुन्थ्यो र उहाँदेखि धेरै पहिलादेखि सम्बन्ध छ। मङ्पू म सानो हुँदाखेरि फर्स्ट टाइम जाँदाखेरि पास्टर सनम दाजु उहाँ सरसित म गएको थिएँ र म स्कुटरमा, म सानो थिएँ, हाफ प्यान्ट लगाएर घुम्थेँ। उहाँले भन्नुभयो मङ्पू जान्छस्? जान्छु भने स्कुटरमा जाँदै थिएँ, बाँदरले मलाई कुदा कुद्यो है। र यसरी नै पास्टर सोनम लामाज्यूसित उहाँ मेरो आत्मिक लिडर हुनुहुन्छ, उहाँसित म हिँड्दै हिँड्दै जाँदाखेरि धेरै जग्गामा धेरै यस्तो यस्तो ठाउँमा म गएँ, सायद त्यो एरियाहरू अहिलेसम्म म पाएको चाहिँ छैन। र त्यसरी नै उहाँसितै म हिँड्दै जाँदाखेरि प्रभुले मलाई ट्रेनिङ दिनुभयो, सेवकाईमा उचाल्नुभयो। फर्स्ट टाइम म 2011मा जब म बाइबल स्कुल खतम गरेर आएर म एउटा इन्टरनेसनल कम्पनीमा काम गर्थेँ कलकत्तामा। त्यतिखेर धेरै 1 लाख जस्तो म कमाउँथेँ महिनामा र सबै काम छोडेर म एक दिन बसिरहेको थिएँ स्टेसनमा, डिप्रेसनमा बस्दाखेरि उहाँले मलाई भन्नुभयो के गर्दैछस् भनेर। मैले भने जस्ट म बसिरहेको छु। उहाँले भन्नुभयो भोलि नेपाल जान्छस्? जान्छु भने। फेरि म नेपाल गएँ र उहाँ स्पेसल चाहिँ मेरो प्रेयर लाइफ चाहिँ उहाँले एउटा प्रेयर सेन्टर तयार गर्नुभएको थियो नेपालमा, धरान प्रेयर टावर, जिजस प्रेयर टावरमा। म धेरै वर्षदेखि 8 वर्षदेखि यही चर्चमा मलाई म 8 सालको हुँदाखेरि भविष्यवाणी भएको मलाई यही चर्चमा। त्यतिखेर चाहिँ सेवामा आएको होइन, खानै आएको, किनकि हाम्रो परिस्थिति यस्तो खराब थियो। हाम्रो आमा बाबाले चाहिँ हामीलाई खाना खुवाउने नै ल्याएको थियो, सेवा छ त्यहाँ खाना पाउँछ भनेर। फाटेको प्यान्ट, फाटेको चप्पल, आमा पनि फाटेको साडी, बाउ पनि फाटेको प्यान्ट, दिदीहरू पनि फाटेको चुडीदार लगाएर हामी यही सेवामा आएको थियौँ। त्यतिखेर चाहिँ उहाँले बोलाउनु भएको थियो एउटा प्रफेट काछे भोटिया, चिन्नुहुन्छ है, धेरैजनाले चिन्नु हुँदैन होला। उहाँले चाहिँ 8 वर्षको थिए, 1 बजी सेवा तुर्नु पर्ने,
3 बजिसक्यो, हामी त खानामै आएको नै, खानामै ध्यान हुन्छ हाम्रो, 1 बजिसक्यो, सेवा कहिले तोड्छ। र प्रार्थना हुँदाखेरि चाहिँ त्यो प्रफेटले आएर मेरो माथि हात राख्नुभयो, अन्त भन्नुभयो आउनेवाला समयमा तिमी चाहिँ अलग अलग देशमा प्लेनमा जानेछौ, अलग अलग देशमा तिमी गएर सेवा गर्नेछौ। फाटेको प्यान्ट फाटेको चप्पल लगाएर आएको छ, प्लेनको कुरो हुन्छ, कहाँ विश्वास आउँछ। र त्यो कुराहरू उसले भविष्यवाणी गर्नुभयो। त्यो कुरा चाहिँ प्र्याक्टिकलमा उहाँसित जब म हिँड्दाखेरि त्यो कुराहरू मैले हेर्नु पाएँ। हालेलुया। र उहाँले मलाई डर्याउनु भयो, अगाडि बढाउनु भयो र उहाँबाट मैले प्रचार गर्नु पनि सिकेँ। प्रचार गर्नु सिक्नु चाहिँ उहाँबाटै मैले सिकेको, प्रचार कसरी गर्नुपर्छ भनेर। र राम्रो होटलमा पनि सुतायो, बोरामा पनि सुतायो, अन्त राम्रो खाना पनि खुवायो, त्यो यस्तो यस्तो ओरिजिनल खाना पनि खुवायो। एक दिन ब्रेकफास्टमा इस्कुस लिएर राखिदियो, चटनी लिएर राखिदियो, अन्त म चाहिँ खाएकै छुइनँ। इस्कुस त ल्याइदियो, हाम्रो लागि त तिउन हो, भात खोइ अन्त भरे लास्टमा त्यही भात अरे, त्यही तिउन अरे। भुटेको भात खुवायो, भुटेको मकै खुवायो, राम्रो पनि खुवायो, नराम्रो पनि खुवायो। बाइकमा कति जाँदा जाँदाखेरि घडाममा लडायो, आफू पनि लड्यो, म पनि लडेँ। त्यो हामी फेरि कालो मान्छे धुल लाग्दाखेरि अझै कालो भयो। म नेपाल गएँ, मलाई सोध्यो, आपा को आयो? ओ एउटा हाम्रो इन्डियाको भाइ, कस्तो कालो रहेछ त, चित्त दुख्यो। मजा पनि लाग्यो, कुरा त साँच्चै हो नि, कालै नै थिएँ म। यसरी गर्दाखेरि धेरै जग्गामा मिनिस्ट्रीमा उहाँलाई मलाई लिएर जानुभयो। र जब म सानो हुँदाखेरि, सानोदेखि नै उहाँले पछ्याएको एक्चुअली चाहिँ मैले आज यहाँसम्म पुग्छु भनेर चाहिँ होइन, सानोदेखि नै मैले पछ्याउँदै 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 पछ्याए पनि पछारे पनि दुइटै। अन्त यस्तो गर्दा गर्दा उहाँसित मैले धेरै सेवकाईहरू सिकेँ। अन्त नेपाल जाँदाखेरि मेरो मिसेस सिलगढीमा जब गर्नुहुन्थ्यो, टिचर गर्नुहुन्थ्यो। नेपालबाट आएर सिलगढी टावरमा बसेर एकछिन राखेर म हिँड्थेँ बुढीसित भेट गर्नु, फेरि आउँथेँ, उहाँले सबै अन्डरस्ट्यान्डिङ गर्नुहुन्थ्यो। अन्त यो अवस्थामा फेरि अर्को कुरा, बिहा गर्छु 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 मात्रै भन्छ, गर भनेर भेट फेरि उहाँले नै फेरि साह्रै हाल्यो, यो सालमा गर्नुपर्छ भनेर दाबी गर्यो। अन्त मैले सबै कुरा मान्दै मान्दै आएँ। र अर्को कुरा, उहाँलाई एलिया र एलिसाको जस्तै भएको थियो फेरि हाम्रो। र उहाँ जुन होटलमा बस्नुहुन्छ त्यही रुममा मलाई पनि राख्थ्यो, अलग्गै रुम राख्दैन, उहाँ त्यही रुममा राख्थ्यो। र मैले चाहिँ उहाँलाई सेवा गर्नु चाहिँ पाएँ। टोइलेटमा जाँदाखेरि म आइरन लगाइदिन्थेँ होटलमा, जुत्ता पलिस गरेर मजाले टक्रक्क राखिदिन्थेँ। अन्त अब यस्तो सेवामा जाँदाखेरि चाहिँ धेरै चर्चमा जाँदाखेरि चाहिँ मेरो एउटै मनमा हुन्थ्यो कि पास्टर दाजु कहाँ बस्नुहुन्छ, मेरो ध्यान चाहिँ म कहाँ बस्छु होइन, मेरो दाजु कहाँ बस्नुहुन्छ। यो ध्यानमा यस्तो प्रकारको सेवाकाई गर्दा गर्दा मैले एउटा कुरा थाहा पाएँ मेरो लाइफमा, एनोइन्टिङ भन्ने कुरा चाहिँ मागेर मात्रै हुँदैन, सेवा गरेर पनि कमाउनु पाउँछ। हालेलुया। अन्त जसरी उहाँ भविष्यवाणी गर्नुहुन्थ्यो, जसरी उहाँले प्रचार गर्नुहुन्छ, त्यसरी नै मेरो लाइफमा फेरि हुँदै गयो। फेरि मैले त्यस्तै भविष्यवाणी गर्नु सुरु गरेँ, धेरै प्रचार त्यस्तै नै गर्नु सुरु गरेँ। त्यस्तो गर्दा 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 परमेश्वरले मलाई नेपालमा मात्रै होइन तर इन्डियामा धेरै जग्गामा मलाई इस्तेमाल गर्नु सुरु गर्यो। अन्त त्यसरी गर्दा गर्दाखेरि फेरि उहाँसित सँगै जाँदा जाँदा फेरि अचानक अलग भयो। फेरि ऊ कता कुदेको कुदेको कुदेको, म यता कुदेको कुदेको। तर पनि अहिले पनि नेपालबाट आयो भने म आफै फोन गर्छु, अन्त बोलाएर जबरजस्ती खाना खुवाउँछु। खाना खुवाउनु चाहिँ बहाना मात्रै हो, जस्ट उहाँसित टाइम स्पेन्ड गर्नु चाहन्छु म। खाना खानु आएन भने म आफै पनि भेट गर्नु आइहाल्छु। यो चाहिँ एभ्री विक महिनामा होला दुईपल्ट भेट होला, तर दुईपल्टदेखि बेसी नै म भेट उहाँलाई अहिलेसम्म पनि गर्छु र पछ्याइरहेको छु। र यो भिजनको कुरा, यो कलिङको कुरा जब उहाँलाई मलाई भन्नुभयो, हामी सुरु गर्नु सारे कसरी यो आयो होला, अन्त मैले सोधेँ पनि, भन्नुहोस् त यो कसरी आयो, यो कलिङ चाहिँ तपाईँकोमा कसरी पायो तपाईँले भन्न जाँदाखेरि उहाँले मलाई भन्नुभयो, त तेरो मिनिस्ट्री चाहिँ त्यस्तै हो। फेरि धेरै मान्छे सुध्रेर गयो, धेरै मान्छे बदलेर गयो, बाइबल स्कुल चल्दैछ, धेरै ठाउँ ठाउँमा जाँदैछस् भन्दाखेरि त्यतिखेर मैले त्यो कन्फर्मेसन पाएँ, किनकि प्रेरितको कलिङ त पहिलादेखि नै थियो, तर चिन्ने मान्छे चाहिँ नभइदिएको मेरो लागि।
हालेलुया। र उहाँले चिन्नुभयो र यो अवसरले उहाँलाई बहुमूल्य बनाउनु भयो मेरो लागि। म धेरै धन्यवाद दिन चाहन्छु। र मेरो मिसेसले मलाई भन्थ्यो, तँ त पास्टर होस्, म चाहिँ को हो, तिमी नि हो भन्थ्यो, पास्टर नि भन्थ्यो। तर अहिले आजदेखि चाहिँ उहाँ नि होइन, सिधै पास्टरै हो फेरि। र म उहाँलाई पनि म आदर गर्छु, किनकि उहाँ आजदेखि पास्टर बनिदिनु भयो र म विश्वास गर्छु प्रभुले उहाँलाई धेरै इस्तेमाल गर्नुहुन्छ, यो दिनहरूमा इस्तेमाल गरिरहेको छ। हिजो पनि उहाँ चाहिँ अर्को एउटा जग्गामा आमाहरूको मध्येमा भव्य सेवा गरेर आउनुभयो। यिन दिनहरूमा मभन्दा बेसी सेवाकाई फेरि उहाँले कुदिरहनु भएको छ आमाहरूको बिचमा। स्कुलको प्रिन्सिपल पनि हुनुहुन्छ, आमा पनि दुईवटा नानीको आमा हुनुहुन्छ, एउटै बुढाको एउटै बुढी हुनुहुन्छ हो फेरि। यस्तो प्रकारले हामी चलिरहेछौँ। र पास्टर सोनम दाजुको परिवारलाई धेरै धन्यवाद। उहाँहरूको परिवारसित सानोदेखि चाहिँ हाफ प्यान्ट लगाएर जाँदाखेरि, हाफ प्यान्ट लगाएर आउँदाखेरिदेखि नै त्यो परिवारसित म धेरै एउटा ब्लेसेड भइरहेछु। र दाजुले भन्नुहुन्थ्यो जग्गा जग्गामा सेवामा जाँदाखेरि चाहिँ उहाँ मलाई तारिफ गर्छ गर्छ गर्छ, अन्त भन्थ्यो यो नानी यो केटा घुङ्ग्रो लगाएर कुद्थ्यो भन्थ्यो। त्यो सबै कुरा पनि बताउँथ्यो। यसरी नै म बढेँ। यो सबै श्रेष्ठ भन्छ है, क्रेडिट के भन्छ, श्रेय, यो सबै श्रेय चाहिँ जो आज मलाई प्रभुले इस्तेमाल गरिरहनु भएको छ र प्रभुको हो। सँगै संसारमा हेर्दाखेरि चाहिँ उहाँ नै हो। त्यही लागि म चाहन्छु हामी दुईजना, हामी उहाँलाई धेरै कुरा ल्याएको छौँ तर अहिले दिँदैनौँ, तर हामी ताली बजाउने छौँ र एकपल्ट हामी अँगालो पनि मार्छौँ। Thank you कुराको लागि र परमेश्वर उहाँलाई पनि धेरै आशिष दिएको होस्। Thank you so much. अन्त सरलाई पनि धेरै धेरै धन्यवाद, मेरो यो दिनमा प्रार्थना गरिदिनु भयो। धेरै वर्षदेखि मिल्नुको इच्छा थियो तर देख्दाखेरि अघि म चिनिनँ फेरि है। तर धन्यवाद उहाँको प्रार्थनाको लागि, तपाईँ सबैको प्रार्थनाको लागि धेरै धेरै धन्यवाद। यो अवसरमा मेरो सालीजी अन्त साडुजी पनि आउनुभएको छ, उहाँको बहिनी र ज्वाइँ कालिम्पोङबाटै हो, उहाँहरू दुईजनै कालिम्पोङबाटै र उहाँहरू पनि आउनुभयो। हाम्रो मण्डली पनि आइदिएको छ। मण्डली सबैको लागि धेरै धेरै धन्यवाद। Thank you.
प्रभुले आशिष दिउन्। हामी विलम्ब नगरिकन आजको अभिषेकको विषय लिएर हामी सुन्नेछौँ। किन यस समय म हाम्रो पास्टर बाबुलाई, गुरुबालाई यो समय दिन चाहन्छु।